काठमाडौँमा आफ्नो दबदबा बनाएका कुख्यात ग्याङ्स्टर मिलन चक्रेमाथि तरबार प्रहार गर्न दरबार मार्गबाट पानीपोखरी हिँडेको समूह 17 मिनेटपछि फेरि त्यहीँ फर्किन्छ। रगतामे तरबार स्विमिङ पुलको पानीमा चोपल्दै एकजनाले भन्दै थिए, हात त च्वात्तै गयो नि। दरबार मार्ग स्थित होटल वुडल्यान्डको स्विमिङ पुल प्याराफिट वरिपरि 15 देखि 20 युवाको हुल जम्मा हुन्छ। अपराह्न 3 बजेदेखि आउन थालेका उनीहरूलाई दीपक मनाङ्गेले केही भनिरहेका हुन्छन्। ती युवा उक्त होटल परिसरमै रातको समयमा चल्ने क्लब डाइनेस्टी, डिस्कोथेक र माथिल्लो बाहिरी भागमा चल्ने क्याफे 24 हाल हिमालयन जावा भएको ठाउँका बाउन्सर हुन्छन्। मनाङ्गे ती दुवैका लगानी गर्दा थिए। अपराह्न 4 बज्दा स्विमिङ पुलको दृश्य अस्वाभाविक देखेर बाबुकाले नामले बोलाइने क्याफे 24 का मुख्य सञ्चालक रमेश बाबु श्रेष्ठ त्यहाँ पुग्छन्। मनाङ्गेले केही योजना बनाइरहेको शङ्का लागेर उनी त्यहाँ पुगेका थिए। अहिले व्यापार व्यवसाय राम्रोसँग चलेको बेला अर्को कुनै घटना पो गराउन लाग्यो कि भनेर म गएको थिएँ, श्रेष्ठले भने। म जानासाथ केटाहरू साइड लागे, दीपकलाई सोधेको केही होइन भनेर चुप लाग्यो। यस्तो किन पनि भयो भने श्रेष्ठको सम्पर्क चक्रेका मान्छेहरूसँग पनि थियो। श्रेष्ठले मनाङ्गेको केही होइन भन्ने जवाफमा चित्त बुझेन, बरु सम्झाउँदै थिए, अहिले केही नगरौ है, राजाले शासन लिएको बेला छ, प्यालेस दरबारका मान्छेहरू हामीसँग रिसाएका छन्, फसाइदिन्छन्। तर मनाङ्गेको जवाफ एउटै थियो, केही पनि होइन, त आफ्नो काम गर्न। भएका मध्ये केही बाउन्सरहरू एकैछिनमा हराउँछन्, फेरि उनीहरू 15 देखि 17 मिनेटको बीचमा हस्याङ फसाङ गर्दै आउँछन्, भन्दै थिए, भयो दाइ हान्नियो। अनि एकजनाले रगताम्य तरबार स्विमिङ पुलमा चोबल्दै भने, च्वात्तै गयो नि। घटनापछि प्रहरी सक्रियता त बढ्यो, तर घटनासँग सम्बन्धित व्यक्तिहरू घटना भए लगतै फरार रहे। देब्रे हात दुई टुक्रा भएपछि गुरुङ उपचारका निम्ति त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्षमा पुगे। त्यहाँ उनको तर्फबाट घाउ जाँच मुचुल्का बनाइयो। थप उपचारका निम्ति वीर अस्पतालमा भर्ना भए। मनाङ्गे प्रहरीद्वारा खोजिन थालेपछि बेपत्ता हुने नै भए। घाइते गुरुङ स्वयं पनि अर्को मुद्दामा प्रहरीको खोजीमा थिए। अस्पतालमै उनलाई नियन्त्रणमा लिने भएपछि उनी काटिएको हातसहित रात रातै सघन उपचार कक्ष आइसियुबाट बेपत्ता भए। प्रहरीले घटनामा संलग्न व्यक्तिको खोजीभन्दा बढी मनाङ्गेको खोजीमा अनुसन्धानलाई केन्द्रित गरेको थियो। त्यसैले अहिलेसम्म चक्रेको हात काट्न को को गएका थिए भन्ने कुराको कानुनी प्रमाण प्रहरीसँग छैन। मनाङ्गे मुख्य योजनाकार भन्ने कुरा चक्रे पत्नी इन्दिराको जाहेरीमा उल्लेख थियो। जाहेरीमा प्रतिवादी बनाइएका मनाङ्गे बाहेक सबैले अदालतबाट सफाई पाइसकेका छन्। मनाङ्गे स्वयं घटनास्थलमा उपस्थित छैनन्। प्रहरी अनुसन्धानको सबभन्दा गम्भीर त्रुटि हो घटनाको दोषी प्रमाण सङ्कलन नगरिनु। घटनास्थल प्रकृति मुचुल्का उठाउने उपत्यका अपराध अनुसन्धान कार्यालय हनुमान ढोकाका तत्कालीन सही जगन्नाथ खनाल दोषी प्रमाण नभेटिएकै कारण ज्यान मुद्दाको सट्टा कुटपिटको मुद्दा अगाडि बढाइएको बताउँछन्। प्रहरी सेवामा इन्सपेक्टर दर्जाबाट अवकाश प्राप्त खनालका अनुसार त्यसबेलाको प्रहरी कार्य अनुसन्धानात्मक भन्दा बढी आदेशात्मक थियो। मनाङ्गेलाई जसरी पनि फसाउनुपर्छ भन्नेमा दरबारिया मार्फत अधिकांश प्रहरी उच्च अधिकारीको जोड थियो। किनभने 2047 सालमा मनाङ्गे र पारस शाहको झगडापछि सङ्गीतकार प्रवीण गुरुङ मारिने घटना भएको थियो। क्लब डाइनेस्टीमा भएको झगडापछि शाहले अनियन्त्रित गतिमा चलाएको गाडी होटल एक एन्ड एटीको उत्तरी भागमा दुर्घटना हुन पुगेको थियो। आफैले चलाएको मोटरसाइकलमा गेटबाट सडकतिर निस्कँदै गरेका सङ्गीतकार गुरुङलाई शाहको गाडीले सडक पेटीमै ठक्कर दिन पुग्यो। घटनास्थलमै उनको ज्यान गयो। यसबाहेक राजदरबारको ड्युटीमा रहने केही सेना प्रहरी ठमेल दरबार मार्गमा रात्रि जीवन बिताउन निस्कन्थे। बिल तिर्ने नतिर्ने र कामदार युवतीहरूसँगको व्यवहार जस्ता विषयमा मनाङ्गे र दरबारिया बीच पटक पटक झडप हुने गरेको थियो। यसर्थ दरबार निकट स्थलले मनाङ्गेलाई विस्थापित गर्ने अनेक प्रयास जारी राखे। 2061 माघ 19मा राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता आफ्नो हातमा लिएको घोषणा गरेकै दिन मनाङ्गेद्वारा दरबार मार्गमा सञ्चालित क्लब डाइनेस्टी र क्याफे 24लाई सेनाले नियन्त्रणमा लियो। पछि क्लब डाइनेस्टी त चल्यो, तर क्याफे 24 सधैँको लागि बन्द भयो। चक्रे घटनामा पनि पीडितको न्यायका निम्ति भन्दा बढी मनाङ्गेमाथिको प्रतिशोध साध्ने प्रयास बढी भएको खनाल बताउँछन्। दुवै पक्ष खराब हुन् उनले भने, तर पानी पोखरी घटनामा पीडित त चक्रे नै थिए। फलत चक्रे पत्नी इन्दिराको जाहेरीमा प्रतिवादी बनाइएका मनाङ्गे बाहेक सबैले सफाई पाए। 2061 वैशाख 31मा अर्का गुन्डा नाइके चक्रे मिलनमाथि यसरी धारिलो हतियार तरबार प्रहार भएको घटनामा मनाङ्गेलाई 5 वर्षको कैद तोकिएको छ। गण्डकी प्रदेश सभाका सदस्य समेत रहेका पूर्व मन्त्री राजीव गुरुङ अर्थात् यिनै दीपक मनाङ्गे अन्ततः जेल चलान भएका छन्। मंगलबार बिहान काठमाडौँ सानो याङबाट पक्राउ परेका मनाङ्गेलाई अदालत उपस्थित गराएर दिल्ली बजार कारागार चलान गरिएको छ।
दर्शकवृन्द, हामीले डन दीपक मनाङ्गे र चक्रे मिलन बीच भएको लफडाको बारेमा अपडेट दिइरहेका छौँ र यो विशेष गरी यो घटना भएको चाहिँ वर्षौँ अगाडि हो र अहिले वर्षौँपछि चाहिँ दीपक मनाङ्गे भन्ने डन चाहिँ पक्राउ परेको, जेल गएको भन्ने खबर यति बेला छ्यापछ्याप्ती सामाजिक सञ्जालमा आइरहेको छ र अलिकति दीपक मनाङ्गेले चाहिँ कुखुरासम्म नकाटेको व्यक्तिले चाहिँ कसरी तरवारले च्वाट्टै हात काटिदिन सक्छ भन्ने खालको एउटा समाचारहरू आइरहेको छ। र विशेष गरी काठमाडौँमा जुन घटेको घटना हो र घटना घटेको वर्षौँपछि चाहिँ यति बेला डन दीपक मनाङ्गे चाहिँ पक्राउ परेको भन्ने खबर चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। र तपाईँहरूलाई के लाग्छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। चक्रे मिलन दीपक मनाङ्गे बिचको लफडाको बारेमा तपाईँहरूलाई कतिको थाहा छ, कतिको जानकारी छ? विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आएका समाचारको आधारमा चाहिँ तपाईँहरूले कसरी चाहिँ लिइरहनु भएको छ, यस घटनासँग सम्बन्धित रहेर यस घटनालाई चाहिँ कसरी लिइरहनु भएको छ, कस्तो रूपमा चाहिँ लिइरहनु भएको छ भन्ने कुराहरू तपाईँहरूले कमेन्टमा दिनुहोला। र हामीले एबिसी खबरबाट साभार गरेको यो समाचारहरू तपाईँहरूलाई अपडेट दिइरहेका छौँ र हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा दिनुहोला। र समाजमा लगायतका हाम्रा देशमा विभिन्न घटनाहरू घट्ने गर्छन्, विभिन्न यस्ता दुःखद घटनाहरू, विशेष गरी यो ग्याङस्टार, यी डन, गुन्डा नाइके भनिने व्यक्तिहरू बीच पनि ठुलो लफडा हुने गर्छ। विभिन्न विषयमा विवादास्पद तरिकाले चाहिँ घटना हुने गर्छ। विभिन्न विवाद सिर्जना भएर विभिन्न विषयवस्तुमा केन्द्रित भएर चाहिँ यी घटनाहरू हुने गर्छन्। र यो घटनालाई लिएर तपाईँहरूले कसरी निहाल्नु भएको छ, दीपक मनाङ्गे चक्रे मिलन बिचको यो द्वन्द्व, यो घटनासँग सम्बन्धित रहेर तपाईँहरू के बुझ्नुभएको छ कृपया कमेन्ट गर्नुहोला। र हामीले पनि निरन्तर यस घटनासँग सम्बन्धित सामाजिक सञ्जालमा आएका सत्य तथ्य घटनाहरूको बारेमा चाहिँ अपडेट दिइरहेका छौँ र हामीसँगै रहनुहोला। हामीले विभिन्न अपडेटहरू तपाईँको माझमा दिइराखेका छौँ र भिडियो हेर्नुभएकोमा धन्यवाद। र यस्तै यस्तै भिडियोहरू तपाईँको माझमा लिएर आउनेछौँ र विभिन्न घटनाहरू घटिरहेका छन्। प्रकाश भुजेलको घटना पनि यति बेला व्याप्त भाइरल भइरहेको छ सामाजिक सञ्जालमा लगायतका विभिन्न यस्ता गुन्डा नाइके डनहरूको लगायतका विभिन्न घटनाहरू, दुर्घटनाकादेखि लिएर हरेक घटनाहरू घटिरहेको अवस्था छ। चाडपर्वको बेलामा घटिरहेको घटनाहरूको विशेष अपडेटहरू आइरहेका छन्। विभिन्न घटनाहरू हाम्रो देशमा घटिरहेका छन्। त्यसैले दीपक मनाङ्गे र यो चक्रे मिलन बिचको यो द्वन्द्व अथवा यो 20 वर्ष अगाडि भएको घटना चाहिँ, घटनाको विषयमा तपाईँहरूले के बुझ्नुभएको छ कृपया हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो भिडियो सबैले सेयर गर्नुहोला। हामीले यस्तै यस्तै अपडेटहरू तपाईँको माझमा लिएर आउने प्रयास गरिरहेका छौँ र निरन्तर हामीसँगै जोडिनुहोला भन्न चाहन्छु। भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद।